हेलो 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 एभ्रिवान, ल सबैजनालाई नमस्ते। आज चाहिँ विशेष शिवरात्रिको अघिल्लो दिनको पशुपति क्षेत्रको यो भिड हो। यो लगभग पशुपति हामी जाँदाखेरिको यो 7-8 बजीतिरको दृश्य हो। यो पशुपति ठ्याक्कै गौशाला अगाडिको भिड हो। यो यति धेरै जाम थियो होइन, आज यस्तो जाम त मैले पहिलो पटक देखेको हो होइन। यहाँ लगभग पौने घन्टा 1 घन्टाभन्दा पनि बढी नै जाम भयो होला। यहाँबाट निस्किनै नसक्ने स्थिति थियो। आजको दृश्य है यो चाहिँ। अनि त्यसपछि हामी पशुपति गयौँ। पशुपतिको पनि म दृश्य देखाउँछु एकछिनमा, तर त्योभन्दा अगाडि यति यहाँ ट्राफिक, हाम्रो ट्राफिक सरहरूले पनि व्यवस्थापन गर्न सक्नुभएको थिएन होइन। अनि आज चाहिँ यो क्षेत्रहरूमा चाहिँ ट्राफिक जाम हुन्छ भनेर पनि नोटिसहरू आइरहेको छ। तर अब यो भिडमा छिरिसकेपछि यहाँबाट उम्किन निकै गाह्रो परेको थियो। यति धेरै जाम थियो, यति धेरै। मेन रोडबाट गयो भने कोटेश्वरसम्म, उता गयो भने पर गोपीकृष्णसम्म, यतापट्टि पुरै बानेश्वर पुरै जामै जाम भनेर कहीँ पनि छिर्ने ठाउँै थिएन क्या आज चाहिँ। त्यही भिडमा चाहिँ मैले यो ठ्याक्कै गौशाला चोकनेरको भिडियो लिइहालेको, यहाँ एउटा क्लिप चाहिँ लिएको थिएँ। त्यसपछि हामी पशुपतितिर गयौँ। तर यो दृश्य चाहिँ एकदमै हेर्न लायक, बिर्सिनै नसक्ने खालको थियो क्या। यहाँ फस्ने मान्छेहरूले कहिले पनि यो दृश्यहरू चाहिँ भुल्ने छैन है।
यो मान्छे कहाँ हिँड्या हो राति राति यतिखेर? रातको 10 बजिसक्यो।
शिवरात्रि मनाउन हिँडेको, आउनुहोस् हजुरहरू।
ल शिवरात्रिको रमझम चाहिँ निकै रमाइलो हुँदो रहेछ पशुपति क्षेत्रमा है। मेरो चाहिँ पहिलो अनुभव हो यो। योभन्दा अगाडि चाहिँ म खासै भन्दा पनि गएँ। अरू बेलामा जाँदा त यस्तो खालको केही पनि देखिँदैन नि त, नर्मलै हुन्छ, सुनसानै हुन्छ। तर यस्तो बेलामा चाहिँ
हामी चाहिँ यति बेला यहाँ पशुपतिमा छौँ। अघि चाहिँ
रातिको कति बजेछ?
भिडभाड थियो, अहिले चाहिँ यति बेला ठ्याक्कै 9:35 गएछ। अहिले चाहिँ यतातिर चाहिँ उ छ, हल्का हल्का मात्रै देखिरहेको छु। उतापट्टि चाहिँ ग्राउन्डमा चाहिँ पुरा प्रोग्रामहरू भइरहेछ।
गाँजा गनायो।
ओ my God, पुरा गाँजा।
यो चाहिँ यहाँ पुरै उ बनाएको छ गेट, अहिले त बनाएन क्या।
ल है गाइजहरू, फर्स्ट टाइम आएको हो म चाहिँ यो पशुपतिको
ए आइसक्यो त।
यो दृश्य हेर्नलाई। महाशिवरात्रि।
खोइ हाम्रो
यहाँ दामी रहेछ। उताबाट पुरा जय शम्भुको टोलीहरू आइरहेछ।
पहिला त यहाँ कस्तो राम्रो फुलसुल हालेर बनाएको थियो, योपालि छैन क्या हो।
है। ए यता पार्वतीहरू पुरा ध्यानमग्न छन्। यहाँ मेन ठाउँ त यहाँ पो रहेछ त
भित्र रहेछ, उताबाट जानुपर्ने रहेछ।
है, यहाँबाट छिर्न दिँदैन।
म मान्छे
यहाँ चाहिँ के हो आज?
फ्रीमा उनीहरूले सब खानेकुराहरू भोलि, आज भोलि।
जो जसले खाए नि हुने हो।
म मान्छे चिन्छु कि भन्दै हेरिरहेको छु, यही हो मारवाडी सेवाको मान्छे।
सोधौँ
ज्याकेटमा लेखेको बाबा उताबाट यता आऊँ ल, हेर्दै
ल। आमा
के गर्ने भयो यहाँ छैन। ए यता यतै रहेछ ल, हाम्रो यतै हुन्छ।
ल, पशुपति वान एक फन्का मारियो है। पशुपतिमा एक फन्का मारियो अनि सिधै भित्र हिँड्यो अब। ल,
ए हो यता हो नि त, अब भेटिन्छ।
स्वास्थ्य शिविर।
नेपाली स्टक हाउस कालेको पनि हालेर रहेछ, नेपाली स्टक हाउस।
ओ नेपाली स्टक हाउसको पनि रहेछ है।
ओ श्री शिवम सेवा मण्डल आओ।
के हो? ल
ए यो होइन होला कि यही
यो चाहिँ
कोही चिन्दिनँ त हौ म, यो शिवम मण्डल होइन।
अब यो राम्रोसँग याद गऱ्यो भने चिनेको मान्छेहरू आइहाल्छ नि।
चिनिसकेँ मैले, देखिसकेँ। हो यही हो शिवम मण्डल, यही हो हाम्रो दाईहरू गइसक्नु भयो।
हो को?
खिचिसके फरक पर्दैन, अलिक मजाले खिचिस न, जुम गरे नि हुन्छ क्या। यहाँ चाहिँ हाम्रो योगी बाबाहरू हुनुहुन्छ।
एकजना लिएर आउनु छ के।
सबै बाबै बाबा, यता पनि बाबा।
आज त विशेष हुँदो रहेछ त बाबाहरूलाई त।
ऊ बाबाहरूको टोली पुरै। आमा ए त्यो मुढा बालेर रहेछ, त्यो बिचको छ नि यो, त्यो जुम गरिस न।
अँ अँ
हो त्यो मुढा हो, त्यो मुढा बालेर बसेको, तातो बनाएको रहेछ क्या।
ओ
ऊ त्यता सबैमा ऊ त्यो मुढा बालेको रहेछ।
ए
ओ मुढा बालेर अब रातभरि बस्ने हो क्या त्यसरी आज र भोलि।
सुत्दैनन्?
अह अब उहाँ उनीहरूले गाँजा खा हुन्छ होइन, उचालिन्छ न अलि मजाले खिचिस्यो।
अँ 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 अँ
अनि त्यो रातभरि बस्दैनन्। अब त्यत्रो मुढा बालेपछि तातो भयो नि त, अब रातभरि यसरी बस्ने हो क्या, नत्र रात कसरी कटाउनु त।
अँ
यही हो त्यो।
है,
अहिले यसो हेरेको त्यो मुढा बालेको ल
जाडो हुँदैन यिनीहरूलाई?
हुँदैन अब गाँजा खान्छ नि मुढो बालेर बसेपछि के जाडो हुनु अब हुँदैन।
हुन त गाँजाको ताल्नु।
ऊ त्यो त्यता ऊ त्यो सबै मुढा बालेको त्यता नि त्यो।
ओ यहाँ त पुरा अनि ऊ पो रहेछ त, छुट्टै छुट्टै पो रहेछ त।
तपोभूमि नेपालहरू, तपोभूमि नेपालीहरू उहाँहरू चाहिँ अघिको उहाँहरू चाहिँ इन्डियन हुनुहुन्थ्यो होइन, उहाँहरू नेपाली हो।
ए
तपोभूमि शिक्षा त्यही।
है,
यता यता पनि
यहाँ के हो? हिन्दू बाहिनी नेपाल भनेको छ। गाँजा लागेर छ यहाँ, गाँजा लागेको रहेछ, त्यही भएर।
आइस।
ल
अब हामी मन्दिर पनि जाउँला आज चाहिँ।
कहाँबाट?
माथि यता यताबाट।
हँ
तिमीलाई जहाँ देखाइदिनु पर्छ म त्यहीँ देखाइदिन्छु।
हो, ए सब यतातिर त बाबाहरू बस्नु ठाउँ रहेछ।
ल
हाम्रो त्यो हेर्नुहोस् न शिव मण्डलको डिफ्रेन्ट छ उज्यालै लाइटिङै।
हो कसले बिच्कायो है? हाम्रो यो बाबाजीलाई कसले बिच्काएर भाग्यो? आउन
मादल थानमा त भिड हुन्छ।
बुझेँ क्या मैले। यहाँ हाम्रो बाबाजीलाई कुन चाहिँले बिच्काएर भाग्यो क्या, यहाँ यसरी सुत्या रहेछ, केटाहरूले बिच्काइदियो क्या। स्थिति त नाजुक छ त यार। आम्मामामा।
हजुरको खिचाइ नै हुँदैन राम्रो। प्रसाद खाने? खाइस्यो है खाइस्यो।
ओहो, यो त डेन्जर कन्डिसन रहेछ यार यहाँ।
भोलिको लागि प्रि तयारी जस्तो लाग्यो।
त्यस्तो चाहिँ हो त फेरि भाइ।
ए हजुरले ठाडो पनि यसरी खिचिसिन्छ, यसरी खिच्नुपर्ने।
ओहो यार, तेर्सो चाहिँ पाइन्थ्यो, बर्बादै भयो।
यहाँ अर्को हुनुहुन्छ के अरे भोलिको लागि बाबा।
गाँजा झ्याप भएको छ, झ्याप भएको छ। एक सर्ट तानिदिएको अहिले पुरा भिलिली भइरहेको छ।
जय शम्भो,
एक दिन दिनु है, 25-30 साल के बाद में संग हो ये घर घटना में जनता हो जाएगा। होइन, कति धेरै भिड।
हर हर शम्भो शम्भो शिव महादेव शम्भो शम्भो।
यो चाहिँ के आज खुलै हुन्छ जतिखेर नि मन्दिर चाहिँ?
हुनुपर्ने हो। के भोलिको लागि लाइन बसिसकेको हो क्या हो यो? भोलिको लागि कि आजको?
भोलिको लागि, बिहानको लागि।
भोलिको लागि लाइन बसेको अहिले? अहिले रातिको 10 बज्दैछ, भोलिको लागि उहाँ लाइन बस्नु भएको छ दर्शन गर्न। बाबा ल भोलिको लाइन सुरु भइसकेको छ।
के गर्ने त है?
उहाँहरू चाहिँ भोलि पशुपति दर्शन गर्नलाई शिवरात्रिको आज 10 बजेको छ, लाइन सुरु भइसकेको छ, ऊ पर पुगिसकेको छ।
ए म त
यहीँ बस्ने यहीँ सुत्ने हो अब भोलिको लागि।
है
भोलिको लागि अलरेडी प्री बुकिङ।
भोलिको लागि रे लाइन
हामी बस्ने हो, हामी पनि उता प्री बुकिङ।
कहाँ बस्छ यार यस्तो चिसोमा?
त्यहाँ हेर्नुहोस् बसिँदैन लु।
प्री बुकिङ हुन्छ
ऊ भोलिको लागि बस्या, यहीँ बस्नु पर्यो यसरी
के को लागि हो?
भोलिको लागि।
भोलिलाई
अनि पानी पर्यो भने
चिसोमै बसेको छ,
होइन ओछ्याएको होला, म्याट रहेछ।
म्याट छ हो यहाँ। अनि आफू आफूले ल्याउने हो कि म्याट चाहिँ यहीँ हुन्छ?
कहाँबाट आउनुभयो तपाईँहरू?
ए
इन्डिया कुन ठाउँ? पटना। ल दर्शन राम्रो शुभ होस्।
अनि उहाँ चाहिँ अलि पर गएर फेरि रमाइलो।
थिइनँ क्या बाबा, यो चाहिँ सोचेको थिइनँ।
हो नि, मलाई झन् थाहै थिएन। अनि हामी यहीँ कोही यहीँ नआउँदो रहेछौँ।
बा भोलिको लागि आजै यो लाइन भनेपछि त
अनि नेपाली शुद्ध बोलिरहेको थियो त।
बोलिहाल्छ नि इन्डियाको मान्छेले नेपाली बोल्न कुन ठुलो
यो पनि हो र लाइन
लाइन हो भोलिको लागि। अनि
भोलि 2 बजेदेखि
बिहान 2 बजे खुल्छ।
राति 2 बजेदेखि अनि दिनभरि होला नि,
अनि कता जाने हो यो लाइन?
भनेको कहाँ?
त्यता जाने होला नि। उयो माथिबाट
ए यहाँबाट सुरु हुन्छ, अब त्यहाँ चाहिँ बिहान त्यहाँबाट खुल्ने।
त्यहाँबाट भित्र छिराउँछ
तपाईँहरू पहिल्यै हो, फर्स्टमै हो?
बिहान हो।
ए यहाँ यो पहिला यहाँबाट खुल्ने रहेछ।
होला भन्छ, थाहा छैन है।
हजुर,
होइन होला होला, यहाँ यो ऊ लगाइरहेछ।
सुटिङले भने यो लाइन हो भने अनि बस्या हो कि
तपाईँ सिधा आएर यहाँ लाइन बस्यो कि उतैबाट आउनु?
होइन, मान्छे थिएन हामीले
ए भनेपछि यहाँ छोड्नु भएन अब।
पुलिसलाई सोधेर आएर अनि
फेरि यहाँबाट निस्क्यो भने त फेरि अब सक्यो नि, होइन त?
सक्यो, पालो सक्यो, पछाडि सक्यो भने पछाडि जाने।
अनि बस्ने ल्याउनु भएको छैन?
हजुर, के थाहा यस्तो लाइन हुन्छ भने फर्स्ट टाइम आएको।
बस्ने
के पछाडि ल्याउनु पर्यो, एकजना यता सार्यो, अर्कोजना फेरि थकाइ लाग्छ, फेरि आयो, फेरि सार्यो।
होइन, फेरि यसो भन्ला नि पछाडिकोले मिच्नु भयो भन्ला नि फेरि पछाडि
हजुर,
फेरि लाइन मिच्छ भन्ला नि त यताउता हिँड्दा त भने।
बस्नेले।
होइन, एकजना गयो नि मेरो छोरी हो यो, मेरो आमा हो यो भन्न पाइयो नि त, बस्न पर्यो।
एकजना चाहिँ यहाँ बसिराख्नु पर्यो होइन त?
ल हेर्नुहोस् यहाँ यो बाटो बनाएको छ। यो चाहिँ भोलि यहाँबाट रातिको 2 बजेदेखि दर्शन स्टार्ट हुने रहेछ यहाँबाट। अनि यहाँबाट चाहिँ लाइन सुरु। उहाँहरू पहिलो लाइन बस्ने हुनुहुन्छ, आमा छोरी उहाँहरू फर्स्ट लाइन बस्नु भएको रहेछ। भोलिको लागि आजैबाट लाइन छ।
ल गाइजहरू, यो चाहिँ अहिले बन्द छ, पशुपतिको मेन गेट हो यो। अब यहाँ यो 2 बजे मात्रै खुल्ने कुरा छ। यो पुरै लाइन हो, यो पुरै लाइन हो, यो पुरै लाइन हो। यति धेरै लाइन छ यहाँको लाइन।
डेकोरेसन गर्दै रहेछ भित्र,
ल यो चाहिँ नि
डेकोरेसन भित्र अझै गर्दै रहेछ।
पशुपतिको मेन गेट हो यो। यहाँ चाहिँ पुरा लाइन चलिरहेछ, लाइन बसिरहेछ।
उहाँ हेर्नुहोस् न, डेकोरेसन गर्दै माला कति मजाले लगाएको छ।
आराध्य देव
मेरो फोटो खिच्नुहोस्
रमाइलो रहेछ है, पहिलोचोटि आएको हो। ल ल
यता आइस न, सेल्फी हानौँ।
ल,
त्यो हटाइस न, सेल्फी हानौँ न।
यो त किन हटाउनु। ल ल, यो चाहिँ मेन गेट। ए म त भिडियो भनेर बोले।
किन आउँदैन रहेछ? ए भएन, ल हजुरको खिचिदिन्छु, अलिक पर गएछ।
न
यता यता हेर्नुहोस् न।
मैले झुक्याइदिएको, मलाई मैले जानी जानी झुक्याइदिएको कि मैले जानी जानी झुक्याइदिएको के गर्दो रहेछ भनेर पुरा खोजिरहेको थियो कि। पुलिस
खोज्नु त खोज्नु, म
लास्टमा त पुलिस दाइहरूलाई पो गुहार्न गयो क्या।
गुहार लगाएको होइन, दाइहरूले के भयो पो हरायो भन्नुभयो नि, होइन भने। अनि यसो हेरेको कस्तो मान्छे,
मैले जानी जानी त्यहाँ यसो लुकेको, त्यही वरिपरि थिएँ क्या म, तिम्रो वरिपरि।
अनि यसो हेर्छु अरे देख्दिनँ। अनि अब फोन हान्नु पर्यो भनेर फोन झिकेको नि।
त्यो चाहिँ खिच्नै पाइएन क्या, त्यो यताउता गरेको चाहिँ।